हे जिह्वे रससारज्ञे सर्वदा मधुरप्रिये नारायणाख्य पीयूषं पिब जिह्वे निरन्तरम्। नारायण प्रभुको नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूलाई सुतजीले र तथा परीक्षित महाराजलाई शुकदेव स्वामीले श्रीमद् भागवतका कथारूपी अमृत पान गराइरहनु भएको छ। र अब सप्तम स्कन्धलाई उति भनिएको छ। यसमा नारद र युधिष्ठिरको संवाद छ। हे परीक्षित महाराज भन्नुभयो। परीक्षित महाराजले प्रश्न गर्नुभएको थियो, भगवान त सबैका साझा हुनुहुन्छ, देवतालाई मरिमेट्ने, असुरहरू दैत्यहरूलाई नाश गर्ने किन गर्नुहुन्छ, पक्षपात त भएन भनिकन प्रश्न गर्नुहुन्छ। र शुकदेव स्वामी भन्नुहुन्छ, तपाईँले जो प्रश्न गर्नुभयो यही प्रश्न धर्मराज युधिष्ठिरले को यज्ञमा हैन नारदजीसँग युधिष्ठिरले पनि गर्नुभएको थियो अरे। नारद युधिष्ठिर संवाद। जब भगवान कृष्णचन्द्रले सुदर्शन चक्रले शिशुपाललाई मार्नुभएको थियो त्यसपछि यो संवाद चलेको थियो। र नारदजी भन्नुहुन्छ, जसरी हुन्छ भगवानबाट सबैको कल्याणै हुन्छ। कोही रागले, कोही द्वेषले, कोही भक्तिले, कोही अनन्य भावले, कोही शत्रु नै सम्झेर उसलाई सम्झिराखे पनि उसको कल्याणै छ। भगवान त कल्याण नै गर्नुहुन्छ। पुरुष प्रकृतिबाट पृथक छ, निर्लेप छ पुरुष जहिले पनि। यसलाई नजान्नाले नै स्तुति, निन्दा, आदर, अनादर इत्यादिको कल्पना भएको हो। देहाभिमानले गर्दा प्राणीमा ममत्व रूपी विषमता आउँछ। ताडन, निन्दा, दुख इत्यादि त्यसैबाट हुन्छ। शरीरलाई म सम्झ्यो भने शरीरको वधलाई आफ्नो वध मान्छ। यो अभिमान आनन्द स्वरूप अद्वितीय सर्वात्मा भगवानमा छैन। दुष्टहरू गर्ने कल्याणका निमित्त दण्ड गर्नुहुन्छ भगवान। यो हिंसाले ईश्वरलाई छुन सक्दैन। मनुष्यमा राग, द्वेष, भय, ममता, कामना आदि कुनै भावले भगवानमा आफ्नो मन लगाउन सक्यो भने त्यसको अवश्य नै कल्याण हुन्छ। भगवानमा जति तन मनस्क हुन सक्यो त्यति उसको चाँडो कल्याण हुन्छ। जस्तै कमलगट्टी तन्मय भएर उही माकुरा आदिलाई ल्याएर कमलकट्टीले ल्याएर डसेर भित्र राखेर तन्मय गर्दा गर्दै तनलय हुन्छ, कमलगट्टी नै भइजान्छ। त्यस्तै भगवानको रागले, द्वेषले, शत्रुताले, मित्रताले चिन्तन गर्दा गर्दै भगवान नै बन्छ अरे। गोपीहरू काम भावनाले, कंस भयले, शिशुपाल द्वेषले, यादवहरू पाण्डवहरू स्नेहले, मुनिहरू श्रद्धा भक्तिले भगवानलाई प्राप्त गर्नुभएको छ। बेलले कुनै भावले पनि चिन्तन नगरेको हुनाले उसको सद्गति हुन सकेन र पछि पृथु महाराजले उद्धार गर्नुभएको थियो। शिशुपाल दन्तवक्त्र पूर्वकालदेखि नै भगवानका पार्षद थिए। ब्राह्मणका श्रापले गर्दाखेरि थानभ्रष्ट भएका थिए। तिनलाई भगवानले अवतार लिएर मुक्त गर्नुभएको हो। भगवानका भक्त पनि यसरी खसेर असुर योनिमा जान्छन्, कसरी आउन पर्यो तिनलाई? भगवानका पार्षदलाई यसरी असुर भएर जन्मन पर्ने कारण के हो? यो कुरा वर्णन गरिबक्सियोस् प्रभु भनेर युधिष्ठिर महाराजले नारदजीसँग सोध्नु भएको छ। भन्नुहुन्छ नारदजी, हे युधिष्ठिर महाराज, यो शिशुपाल दन्तवक्त्रको तेस्रो जन्म हो। पहिलो जन्म तीन जन्म असुर भएर जन्मनु परोस् भनेको हुनाले पहिलो जन्म हिरण्याक्ष र हिरण्यकश्यपु, दोस्रो जन्म रावण कुम्भकर्ण, तेस्रो जन्म शिशुपाल र दन्तवक्त्र भएका हुन्। यस्तो भगवानका पार्षदलाई खस्न पर्ने कारण के भयो त नि भनेर देवर्षि नारदसँग युधिष्ठिर महाराजले सोध्नु भएपछि कुनै जमानामा वैकुण्ठ लोक जान भगवानको दर्शनका निमित्त, भगवानको साक्षात्कार पाउनको निमित्त सनक, सनन्दन, सनातन, सनत कुमार यी चारवटा ब्रह्माजीका छोरा ब्रह्मलोकबाट वैकुण्ठ लोकतिर प्रस्थान गर्नुभयो। ओहो, वैकुण्ठ जाने बाटो न ढुङ्गा छ न माटो भन्छन् भन्दैनन्? वैकुण्ठ जाने बाटो न ढुङ्गो छ न माटो, के हो एकदम कमालो आनन्द, एकदम देवदारका वृक्षहरू, भोजरातका वृक्षहरू, धुपी सल्लोहरू है, पानीका झरझर गरेका झरनाहरू ठाम ठाममा, रङ्गी बिरङ्गी फुल फुलेका, फुलमा भमराहरू घुँ गरेर घुमेका, यस्तै प्रकारले मन्द मन्द सुगन्ध हावा, कति आनन्दको बाटो थियो। रम्य भगवानको स्मरण गर्दै सनकादि चार कुमार वैकुण्ठतिर लाग्नुभयो। हुँदाहुँदै उनी सालोक्य वैकुण्ठ लोकमा पुग्नुभयो, हैन? अब यो के अरे युके आए पनि एयरपोर्टमा त आएर त भएन नि, लोकमा मात्रै पुगेर भएन, अब सामिप्य हुनु पर्यो नि। नजिकै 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 गएपछि सामिप्य भयो। हो, नजिक भए परेर पनि दरबारमै भेटै गर्न पाए, समीप मात्रै भएर भएन, दरबारमा पनि पुग्नु। दरबारमा नि ढोकादेखि बाहिर भित्र पस्न पाए, अब भित्र पस्नु पर्यो। पहिलो ढोका पस्नुभयो, दोस्रो ढोका पस्नुभयो, तेस्रो ढोका पस्नुभयो, चौथो ढोका पसेपछि बल्ल भगवान् भेट हुनुहुन्थ्यो। त्यहाँ जय विजय अरूले त रोकेनन्, जय विजय थिए, ठ्याक्क डन्डा तेर्स्याएर रोके। यस्ता फुचे केटकेटी हेर, हामी त भित्र जान पाउँदैनौँ, आज्ञा नपाई सरासर जान लायो भनेर जय विजयले रोकिदिए। रोके त उनको कर्तव्य पालन गरेका थिए के अरे, सनकादि नरिसाए भए पनि हुन्थ्यो, कहीँ रिसाइयो भने पनि पुण्य सकिन्छ अरे कि। झट्टै आवेशमा आएर तिम्रो 3 वर्षसम्म जन्मसम्म असुर भएर जन्मनु पर्छ भनेर श्राप दिइहाले। अब उनको तपस्याको जति प्रकार भगवानको दर्शन गर्ने थियो नि, चौथो ढोका पार गर्ने पुण्य पनि सकियो। श्राप दिएपछि रहन्छ त? हो, कोलाहल मचियो। श्राप भएपछि उनीहरू पनि त्यो जय विजय पनि थर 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 3 जन्म असुर भएर जन्मनु, कष्ट भोग्नु, दुःख पाउनु भनेको सानो हो र, हैन? एकै जन्मको दुःखले मान्छे कायल भएको छ, तीन तीन जन्मको दुःख सम्झँदा उनीहरू कामै निला भए, चक्कर आयो, लड्छन् कि जस्तो भए, भित्र कोलाहल भयो। भगवान्ले सुन्नुभयो र आउनुभयो। ऋषिवर पहिले लक्ष्मीले पनि श्राप दिइसकेकी हुन् के अरे, हजुरहरूलाई केही दोष छैन, हुने हुनामै हुने हार दैव नटार, ठिकै छ, यिनको म 3 जन्ममा जे भए नि उद्धार होस् यिनीहरूको, यो आज्ञा होस् भनेको हुनाले ल यिनीहरूको उद्धार भइजाओस् 3 जन्ममा भन्नुभयो सनकादिले पनि। भगवान्ले मक्क तपाईँ त ब्राह्मण, भूदेव ब्राह्मण, धन्य हो, यहाँसँग पाल्नुभयो, के सेवा गरौँ भन्नुभयो। चौथो ढोकादेखि माथि लानु भएन। चौथो ढोका भनेको जाग्रत, स्वप्न, सुसुप्ति, तुरीय हो। यी नरिसाएको भए पुग्ने थिए। ऋषि महर्षिले श्राप दिएर आफ्नो पुण्यलाई बाटा खर्च त्यहीँ सकियो। हजुर, यो त मोक्षको द्वारमा पुग्ने, मुक्त हुने त बाटा खर्च हो नि। कसैको अनिष्ट सोचियो, कसैलाई गाली दिइयो, कसैलाई श्राप दिइयो भनेदेखि हाम्रो पुण्य चुहेर सकिन्छ। कुभावना नराख्नु, दुर्भावना नराख्नु। मनसी वचसी काये प्रेम पीयूष पूर्णा। यो सृष्टि सब परमात्माको हो। मन वचन कर्ममा प्रेम भरेर रहनु। त्रिभुवन मुपकार श्रेणी विकिरण, तिनै लोकको कल्याण होस्, सबैको कल्याण होस् भन्ने कामना गर्नु भगवान्सँग। त्यसरी भगवान खुसी हुनुहुन्छ। वृक्षको फेदमा पानी हालेदेखि सब वृक्ष हरियो भरियो भए झैँ जनता जनार्दनको हित सोचियो भने हाम्रो नि कल्याण हुन्छ। जनता जनार्दन किन हाम्रो मूल सन्मूला सौमा इमा प्रजा सदायतना सत्प्रतिष्ठा। हाम्रो मूल त सत वस्तु हो, उही हो, ब्रह्म नै हो, हैन? यी जनता जनार्दनको सेवा गर्नु उसैको सेवा हो।
मानव सेवा नै माधव सेवा हो अरे। माधव भनेको भगवान। यस्ता प्रकारले उनलाई श्राप पर्यो। उनी अब यतापट्टि कश्यप ऋषिसँग सन्ध्याकालमा मलाई पुत्रोत्पत्ति गर्नको लागि गर्भाधान गर्नुहोस् भनेर दितिले कपडा समेत समातेर छोड्दै नछोडेको हुनाले सन्ध्याकालमा दितिलाई गर्भ रह्यो। त्यही गर्भमा आएर यिनी जय विजय आए, पसेका हुन्। र यो कारण यो हो है, यी दैत्यलाई उद्धारै गर्नको लागि भगवान अवतार लिनुपर्दछ। तमोगुण र रजोगुण सहित भगवान विष्णुको चरण सेवाको योग्य छैनौ तिमीहरू भनेर श्राप दिनुभएको थियो के रे। पछि श्राप दिएपछि गर्भमा यिनीहरू जय विजय पुगेपछि धेरै संसारमा अनिष्ट हुन थाल्यो अरे। गाई दुहुँदाखेरि रगत आउने, दुध आउनुपर्छ नि। दुष्ट गर्भमा आयो भने, लोकलाई सन्ताप दिने गर्भमा आयो भने के अरे असिना वर्षनी, अकाल पर्ने, भैँचालो जाने, अनेक प्रकारले हुरी चलेर रुखहरू लडाउने, आध्यात्मिक आदि दैव आदि तीन प्रकारका ताप बढ्न थाल्दछन् अरे। त्यस्तै उनीहरू गर्भमा आएपछि अनेक प्रकारले बढ्दै गयो। र पछि नृसिंह रूपधारी भगवानले प्रहलादको रक्षाको निमित्त हिरण्यकश्यपको वध गर्नुभएको भने होइन, छोरासित वैरभाव कसरी भयो त नि उसको? छोरो त सबैभन्दा प्यारो हुन्छ, छोरो सन्ततिभन्दा प्यारो त अरू केही हुँदैन। मान्छेले आफ्नो सन्ततिको हितको लागि प्राण समेत दिन्छन् भने उसले किन प्रहलादसँग यस्तो वैरभाव गर्यो भनिकन पनि युधिष्ठिर महाराजले सोध्नुभयो। दैत्यकुलमा जन्मे तापनि प्रहलाद परमात्मामा चित्तवृत्ति लगाउने परम भक्त हुनुहुन्थ्यो। परम भागवतान नमामि, परम भागवत भनेको भगवानमा चित्तवृत्ति लगाउनेलाई भक्तलाई परम भागवत भन्छन्। हे युधिष्ठिर महाराज, अब उतापट्टि भाइ चाहिँलाई त हिरण्याक्ष भाइलाई त वराह अवतार भगवानले मारेको कथा हामीले सुनि पनि सक्यौँ। पृथ्वीको उद्धार गर्नुभएको थियो। बसति दशन शिखरे धरणी तव लग्ना, शशिनी कलङ्क कलेव निमग्ना, केशव धृत सुकर रूप जय जगदीश हरे। सुकरको रूप वराह रूप धारण गरेर पृथ्वीलाई उद्धार गर्दाखेरि हिरण्याक्षले रोक्यो, लडाइँ भयो, वराह अवतार भगवानले उसको उद्धार गरिदिनु भयो। तीन जन्म भने थियो, एक जन्म त उद्धारै भएन उसको। भाइलाई मारेपछि उसलाई एकदम रिस उठ्यो। त्यसपछि उसले क्षुब्ध भएर एकदम देवताहरूसँग नि रिसायो। देवताहरूलाई सहयोग गर्ने भगवान विष्णुसँग पनि एकदम रिस उठ्यो उसलाई र द्विमूर्ध, अक्ष, सम्बर, नमुची, हयग्रीव, पाक, विल्लल, शकुनी आदि आफ्ना राक्षसहरूलाई जम्मा गरेर विष्णु भक्त ब्राह्मणहरूलाई दुःख दिने, साधु तपस्वीहरूलाई पीडा गर्ने, यज्ञ याग आदि भएका ठाउँमा विघ्न बाधा गर्ने, अनेक प्रकारका आश्रमहरूलाई पनि धराशायी गरिदिने, विष्णु भगवानलाई जसरी पनि नमाली छोड्दिन भनेर ऊ कसियो अरे। हो हिरण्यकश्यपु। त्यो छ। यो संसारमा यो विष्णु भन्ने रहनै दिन्न, अब कहाँ छ त्यो भन्दा वैकुण्ठमा छ भन्ने थाहा पाएपछि दौडँदै वैकुण्ठमा नि पुगेछ हिरण्यकश्यपु कि। त्राही त्राही पार्थ्यो अरे विष्णुलाई। के गर्ने होला, के गर्ने होला, कहाँ लुक्ने होला भनेर भगवान विष्णुले लुक्ने ठाउँ खोज्न लाग्नुभयो। कहीँ पनि लुक्ने ठाउँ नपाएपछि उसको हृदयमा गएर लुक्नुभयो। त्यहाँ अँधेरो थियो अरे क्या हिरण्यकश्यपु। त्यहाँ त कसैले देख्दैन नि। त्यही भएर हाम्रो हृदयमा नि बस्नुपर्छ, हामीले नि देख्दैनौँ। हृदयमा ज्ञानको दियो नबालिकन भगवान्लाई अँधेरामा कहाँ देख्ने होइन। त्यही भएर त्यही बुढियाले बाहिर उज्यालो भयो देखेर, बाहिर भौतिक उज्यालो देखेर त्यहीँ गएर सियो खोजे झैँ भित्र हराएको थियो। हामी पनि कहिले तीर्थ दौडन्छौँ, कहिले उता दौडन्छौँ भगवान्लाई खोज्न, आफ्नो हृदयमा बसेको परमात्माको दर्शन गर्नै सक्दैनौँ, किनकि बहिर्मुखी वृत्ति भएको छ, अन्तर्मुखी भएको छैन। भगवान् हिरण्यकश्यपका हृदयमा लुके झैँ सबैका हृदयमा लुक्न थाल्नुभयो। हिरण्यकश्यपुले ज्यादै आतङ्क मचायो। आतङ्क मचाउँदा मचाउँदै अजर अमर एक गरे ब्रह्माजीको तपस्या गर्छु र अझ म यो लोकलाई ठिक गर्छु, यी इन्द्रादि देवताहरूको धुटी माटी उडाउँछु भनेर अब दोस्रोपल्ट पहिलोपल्ट नारायण नारायण जपेको छ, प्रहलाद गर्भमा छन् के अरे, त्यही बेला तपस्या गर्न गएर तन्मय भएर तपस्या गर्यो, ब्रह्माजीलाई खुस गर्यो। म मर्दै नमरौँ भन्ने वर मागेको थियो, मर्दै नमर्ने वर त म दिन सक्दिनँ, जन्मेपछि मर्नुपर्छ, उन्नति भएकाको अवनति हुन्छ, जन्मेपछि मर्नुपर्छ, उदाएकाको अस्त हुन्छ, यो संसारका नियम हो, त्यो संसारको नियमलाई म उल्लङ्घन गर्न सक्दिनँ भनिकन भनेपछि त्यसो भए म तपाईँको सृष्टिको कुनै जीवबाट मेरो मृत्यु नहोस्, अस्त्र शस्त्रबाट मेरो मृत्यु नहोस्, मानिसबाट यक्ष गन्धर्व किन्नर इत्यादि कुनै जीवबाट पनि मेरो मृत्यु नहोस्, भित्र पनि नमरौँ, बाहिर पनि नमरौँ, दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ। उसले जाने जतिको वर माग्यो। ब्रह्माले तथास्तु भनिदिनु भयो। अब त के थियो, यसै त मुसुरी हिङ हालेकी भन्छन् अरे क्या, मुसुरीको दाल हिङले झानिदिएपछि यति मग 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 मिठो हुन्छ अरे। त्यस्तै त दुष्ट थियो, झन् वरदान पाएको के छोइसक्नुहुन्थ्यो नि। के अरे बाँदर त्यत्तिकै चञ्चल हुन्छ नि, त्यसलाई अलिकति मदिरा पिलाइदिएछन् अरे, चञ्चल थियो मदिरा पियो, सुरापानम। अझ उफ्रन थाल्यो, उफ्रँदा उफ्रँदै बिच्छू भएका ठाउँमा उफ्रँदै पुग्छ, बिच्छूले टोकेछ। त्यहाँपछि भूत प्रेतलाई उठाएका स्थानमा पुगेछ, भूत लागेछ। बाँदर त्यत्तिकै चञ्चल, मदिरा पिएको, बिच्छूले टोकेको, अनि त्यसपछि भूत लागेको त्यो बाँदर कस्तो भयो होला। यस्तै प्रकारले यो पनि अब छोइन सक्नुभयो। देवताहरूको त होस हवास उडाएर स्वर्गमा त उसले दिग्विजय गर्यो, इन्द्रको अधिकार आफैले लियो, कुबेरको, अग्निको, दशदिक्पाल इन्द्रो बन्नी, पितृपति धर्मराजको, नैऋत वरुण मरुत माने वायु, कुबेर, ईशान, यहाँसम्म कि ब्रह्माजीको नि अधिकार लिन्छु भनेर कसिन थाल्यो, तल अनन्तको नि अधिकार लिन्छु भनेर कसिन थाल्यो। देवताहरू त्राही त्राही भएर ब्रह्माजी कहाँ पुगे। ब्रह्माजीले मेरो अधिकार त त्यसलाई के दिन्थे, तिमीहरूको अधिकार पनि यसले धेरै भोग्न पाउँदैन भनिकन त्यहाँबाट भगवान विष्णुका शरणमा ब्रह्माजीलाई समेत लिएर गए। हामीलाई त हिरण्यकशिपुले सतायो नि बाबा, ब्रह्मा भगवान्ले भन्नुभयो त्यत्तिकै विचार नगरी वर दिनुहुन्छ त भन्नुभयो ब्रह्माजीलाई पनि नारायणले, नडराओ, अरूसँग वैर गरेर म त्यति उसलाई उ गर्दिनँ, जब मेरो अनन्य भक्त प्रहलादसँग उसले द्वेष भाव राख्ला बस त्यसको अन्त्य भयो भन्ने सम्झनु भनिदिनु भयो नारायणले। यस्ता प्रकारले आश्वस्त गरेर देवताहरूलाई ब्रह्माजीलाई नारायणले फर्काइदिनु भयो। अब उसले त मचाएको छ के अरे, एकदम आतङ्क मचाइदियो, दुःख कष्ट दिन थाल्यो। थाल्दा थाल्दै अब उसका चारवटा छोरामा कान्छो छोरा प्रहलाद थिए। प्रहलादलाई गुरुकुलमा आन्वीक्षिकी, दण्डनीति, तर्कविद्या, अर्थशास्त्र पढाउनु भनेर भएको थियो। उहाँ केही दिन पढेपछि बोलाएर के पढिस् बाबु भन्दा त श्रवणम कीर्तनम विष्णु वन्दनम पादसेवनम, भगवानको पूजा गर्नु, भगवानका कथा सुन्नु, भगवानमा मैत्री भाव गर्नु, भगवानलाई सर्वस्व अर्पण गर्नु, पाउ दबाउनु, नवधा भक्ति गर्ने, तँलाई शत्रुको भक्ति गर्ने त गुरुपुत्र सन्डामर्गलाई पढाउन लगाएको थियो, उनलाई बोलाएर नि छास्यो हिरण्यकश्यपुले, यो हामीले त यस्तो पढाएको होइन भनेपछि कोही सिआइडी भएर आउँदा हुन् त्यहाँ देवताहरूले पठाएको, यसको बुद्धि बिगारिदिएछन् भनेर त्यहाँबाट शुक्राचार्यलाई बोलाएर अब खबरदार भनेर पठाए। फेरि गएर पठाएको त दैत्य कुमारहरूलाई पनि ए अध्यात्म विद्या सिकाउन थालेछन् उनले। अब फेरि आएपछि पनि भगवानको भक्तिको कुरा गरेका हुनाले यसलाई यो बध्यताम बध्यताम एष पाप परम दारुणा, यसलाई मार, यसलाई मार, यो परम दारु हो। स्वपक्ष हानि कर्तृत्वात्, हाम्रो दैत्य वंशको हानि गर्ने भएको हुनाले यो कुलाङ्गार हो, यसलाई जे गरे नि मार भनेर मार्ने आज्ञा दियो। हात्तीले कुल्चाए, पहाडबाट लडाए, अनि बिख खुवाए, अब के अरे केही नभएर आगामा होलिकालाई लिएर आगामा डढाइदिए यसलाई भनेर दिए। अनि केही गर्दा नि मार्न सकेनन्। अनि त्यहाँबाट हिरण्यकश्यपुले आफैले मार्छु भनेर हे प्रहलाद तँलाई मार्दछु गरोस् तेरो हरि रक्षण भन्दै दानवले उठाई तरवार ताक्ता हुँदी गर्दन। खम्बाबाट तुरुन्त निस्की जसले गर्नुभयो रक्षण, यस्ता दीन दयालुका भरपरी चिन्ता तजिदे मन। ए प्रहलाद, साँच्चै तेरो भगवान कहाँ छ? यो के भन्नुभएको, मेरो भगवान कहाँ छैन र? आगामा तातो कहाँ हुन्छ, मिश्रीमा गुलियो कहाँ बस्छ, हिउँमा चिसो कहाँ बस्छ? त्यस्तै यो संसारमा भगवान सर्वत्र हुनुहुन्छ। आगामा तातो भए झैँ मेरो भगवान नभएको ठाउँै छैन। जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके, ज्वालमाल कुले विष्णु, सर्वम विष्णुमयम जगत। यो साइदुवा सब जग्गा छ भन्छस्, यो खम्बामा पनि छ, सब जग्गा भएको भगवान किन नहुने, यहाँ पनि छ। बरु तपाईँ भन्नुहोस् कहाँ छैन, नभएको ठाउँ भन्नुहोस् न भन्छ नि प्रहलाद। ल हेर्नु, एउटाले भगवान नभएको ठाउँै देख्दैन, एउटाले भगवान भएको ठाउँ देख्दैन। यस्तो अल्लाई रिस उठ्यो, हे प्रहलाद तँलाई मात्र तेरो ल म आओस् त तेरो भाइ छ भनेर तरबार चमचम चमचम धार भएको तरबार निकालिहाल्यो। चडाङको आवाज आयो, खम्बाबाट तुरुन्त निस्किए भगवान, चडाङ्गको आवाज आयो। यसो हेरेको त नृसिंह भगवान। भगवानको कस्तो महिमा छ? स्तम्भाभ्यन्तर गर्भ भाव निर्गत व्याख्यात तैव भो, खम्बाबाटै प्रकट हुनुभएको हुनाले भगवान सर्वत्र व्यापक हुनुहुन्छ। कस्तो? पाञ्चानन पाञ्चजन्य बपुषा, उनको शरीर आधा शरीर बाघको, आधा शरीर मान्छेको। भगवानका दृष्टिमा सब बराबर। यादिष्ट व्यापकता पनि देखाइदिनु भयो। प्रहलादा भीतास्य तत्क्षण मिलत दृष्ट प्रमाणम। प्रहलाद जस्तो भक्तले सब जग्गा मानेको हुनाले सब जग्गा भइदिनु भयो। भक्त भनेपछि भगवान भक्तको कुरालाई पुरा गरेरै छोड्नुहुन्छ। यस्ता परमात्मा नृसिंह स्वरूप भगवानले हामी सबैको कल्याण गर्नुहुनेछ। र यस्ता प्रकारले चप्पै समाइहाल्नुभयो, खड्ग लिएको हात समाइकन घिसारेरै दैले ठेलामा लानुभयो। साँझको बेला थियो, दैले ठेलामा ट्याक्क आफ्नै काखमाथि राख्नुभयो। अब यहाँ नङ्ग्रा थियो एकदम। सोध्नुभयो यो दिन हो कि रात हो भन्दा साँझलाई दिन पनि होइन रात पनि होइन। ब्रह्मजीको सृष्टिमा छ यस्तो सृष्टि भन्दा मैले देखेको छैन यस्तो। भित्र हो कि बाहिर हो? अब भित्र पनि दैलो ठुलो भित्र पनि होइन, बाहिर पनि होइन, दिन पनि होइन, रात पनि होइन। ब्रह्माजीको सृष्टिको कुनै होइन, कुनै हतियारले नबल भनेर नङ्ग्रा त हतियार पनि होइनन्। यो सुकेको काँचो हो भन्दा सुकेको नि होइन, काँचो नि होइन। सुकेको भनौँ भने बढ्दै जान्छ, काँचो भनौँ भने काट्दाखेरि दुख्दैन, रगत पनि आउँदैन। हो ल र सन्ध्याकालमा पेट चिरेर भगवान्ले हिरण्यकश्यपको पनि उद्धार गर्नुभयो। र त्यस्तो एकदम प्रचण्ड भएर रिसाएका भगवानका सामने कोही पनि जान सकेनन्, सब डराए। हात जोड्दै फुटु फुटु प्रहलादजी जानुभयो।
अरे धेरै दुःख पायो, मैले अवतार लिन बेर भयो नि भनेर भगवानका आँखामा आँसु आयो। प्रभु मेरो कारणले हजुरलाई धेरै कष्ट भयो भनेर प्रहलादले फेरि यी दुईटा भक्त र इष्टदेवको खुब भलाकुसारी भयो। र ल त्यसो भए अब तिमी जस्तो छोरो भएपछि दुर्गतिमा परेन के अरे पितृ, अब राज्य गर भनेर राज्य दिनुभयो। हे युधिष्ठिरजी महाराज, हो तिनै जय विजयको तेस्रो जन्म यो शिशुपाल र दन्तवक्त्र हो। भगवानले उद्धार गर्नुभएको, मार्नुभएको होइन। भगवान त अति दयालु हुनुहुन्छ, मार्न भनेर हामीलाई नै मोक्ष दिनुहुन्छ। भगवान जस्तो ज्ञान र दयाको खानी न भूतो न भविष्यति। अहो बकियम स्तनकालगुटम जिघांसया पाएर पाए साध्य। मार्नका लागि हलाल विष छातीमा दलेर आएकी बकासुरकी छोरी बकीलाई त पुतनालाई त मोक्ष दिनुभयो, मार्न आएकी थिए मुक्त भई। व्याधाले बाण हान्यो भगवान कृष्णको गोडामा, उसलाई तुरन्त विमानमा बसालेर स्वर्ग पठाइदिनु भयो। यस्तो भगवानको आश्रय छोडेर अरूको आश्रयमा किन लाग्ने? यस्तै प्रकारले मय दानवको कथा पनि नारदजीले सुनाइदिनु भयो। मय नामको दैत्यले तीनटा सहर आकाशमा बनाएको थियो, देवताहरूलाई सताउँथ्यो। भगवान शङ्करले अभिजित नक्षत्र पारेर तिनटै सहरलाई नष्ट गरिदिनु भएका कथा पनि श्रवण गराइदिनु भयो। त्यहाँपछि युधिष्ठिर महाराजलाई नारदजीले वर्णाश्रम धर्मको पनि वर्णन गर्नुहुन्छ। ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र आफ्नो आफ्नो मर्यादामा रहेर भगवानको आराधना गर्नु, स्नान ध्यान पूजापाठ भजन भोजन सबले गर्नु अरे। मानव मात्रको यिनमा अधिकार छ। स्नान गर्नु, ध्यान गर्नु, भजन गर्नु, स्नान पूजा गर्नु, पाठ गर्नु, भजन गर्नु, भोजन गर्नु, भगवानको भक्तिलाई कसैलाई निषेध छैन। यस्तै प्रकारले ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास, मनुष्य चोला पाएपछि यी तिनटै आश्रममा रहनु। ज्येष्ठ आश्रम गृह, सबैभन्दा ठुलो आश्रम गृहस्थ छ। गृहस्थीले सारा नियमहरूलाई पालन गरेर भगवानको आराधनाको निमित्त धन्य गृहस्थाश्रम, गृहस्थाश्रमलाई धन्य बनाउनु। कसरी? घरमा सदा आनन्द होस्, सबै प्रसन्न रहन्, आफ्नो आफ्नो मर्यादामा सबै रहन् अरे। हुन त आफ्नो भाग्य अनुसार सबै पाइन्छ। शीलवती पत्नी, पत्नी शीलवती, सुपुत्र गुणिलो, एकदम गुणी ज्ञानी छोरो छोराछोरी, माता पिता सन्मुख, आम्दानी धनमा र चैन मनमा, आम्दानी पनि खुब भइराखोस्, अर्थकरी विद्या होस्, विद्या पनि खुब फुरोस्। हयग्रीवको उपासना गर्ने हो भने विद्या खुल्छ अरे। प्रेमी इष्ट र मित्र दाजुभाइ सजिला, प्रेमी इष्ट र मित्र हुन्, दाजुभाइ सजिला हुन्। पाइन्छ भाग्यै छ त, यो भाग्य भए पाइने हो। जे दियो छ आफ्नो कर्मले त्यसमा सदा सन्तुष्ट रहनु, नछटपटाउनु, अरू के अरे अरूको डाहा नगर्नु, अनसुया भएर रहनु। घर गृहस्थीले नियमको पालन गर्नुपर्छ, भगवान प्रसन्न हुनुहुन्छ नियमको पालन गर्नाले। के अरे सन्तोष परमास्थाय, सबैभन्दा ठुलो सम्पत्ति हो सन्तोष। सुखार्थी समेतो भएत सन्तोष मूलम सुखम दुःख मूलम विपर्यय, कति भए पनि पुग्दैन अरे। ल हिरामोती जम्मा गर्छु भनेर वरुणको तपस्या गरेछ। तपस्या गर्दा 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 वरुण खुसी भएछन्। के चाहियो भने मलाई हिरा मोती दिनुहोस्, समुद्रमा हिरा मोती मणि माणिक्य हुन्छ, मलाई दिनुहोस् भनेर लौ लैजा कति लैजा भनेर ठुलो रास लगाइदिए अरे। ओहो हकानी यो पसिना पसिना भयो। अलिकति घर पुर्याउँछु भनेर घर पुर्यायो, अलिकति बाटामा लुकाएर राख्छु भनेर अलिकति खाल्टो खनेर पुर्छु भनेर खाल्टो खनेर पुर्यो। उहाँ त जतिको तति छ के अरे। अब राख्ने भाँडै भएन, के गर्ने होला भन्दाखेरि एउटा भाँडो जस्तो बग्दै आएछ अरे समुद्रमा, किनारमा आइपुग्यो। किनारमा आइपुग्यो, त्यो त खप्पर रहेछ। त्यसो यही भर्छु भनेर खप्परमा हालेर राखेको, जति राखे नि भरिँदैन, जति राखे नि भरिँदैन, जति राखे नि भरिँदैन। होइन वरुणजी यो भाँडो त भरिँदै भरिँदैन भन्ने, तेरो खप्पर भरियोस् र त्यो भरियोस् त त्यो पनि खप्परै हो भन्थ्यो अरे क्या वरुणले। त्यो तपाईँ जति भए पनि पुगेन त त्यो खप्पर के भरिन्थ्यो? मनुष्य मानिसको खप्पर कहिल्यै भरिँदैन, जति पाए पनि भरिँदैन।
यस्ता प्रकारले मनुष्यलाई सन्तुष्ट गर्नु, जेही विधि राखे अरे सोही विधि रहिए, भगवान्ले जुन स्थितिमा राख्नुपर्छ त्यही स्थितिमा राख्नुपर्छ। कुनै समयमा प्रहलादजीको र दत्तात्रेयको भेट भयो। दत्तात्रेयजीले प्रहलादलाई पनि ज्ञान दिनुभयो कि जे ममताले आसक्तिले दुःख हुने हो, मलाई कुनै वस्तुमा आसक्ति पनि छैन, ममता छैन, तेरै म सुखी छु, केही नभए पनि म आनन्दमा छु। दुनियाँदारी राग द्वेष भएकाले जति भए पनि सन्तोष गर्दैनन् भनिकन यस्तो ज्ञान दिनुभएको थियो। यस्तै प्रकारले देवर्षि नारदले आफ्नो पूर्व पूर्व जन्मको वृत्तान्त पनि सुनाउनु भयो। तीन प्रकारको अद्वैतले मनुष्यको कल्याण हुन्छ। कुनै कर्म गर्दा यो सबै पदार्थ भगवान्कै हो, यो गर्ने गराउने पनि भगवानै हो, म पनि भगवान्देखि भिन्न होइन। यस्तो भावना लिएर भगवान्को आराधना गर्नाले कल्याण हुन्छ भनिकन नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूलाई सुतजी लिएर यस्तो परीक्षित महाराजलाई शुकदेव स्वामीले, यतापट्टि हाम्रो धर्मराज युधिष्ठिरलाई नारदजीले दिएको सप्तम स्कन्धका जो कथा हुन् तिनलाई यहाँ पनि हाम्रो पुण्यात्मा कर्ता बहिनीजीको सत्सङ्कल्पले यहाँ पनि श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ चलिरहेको छ र यहाँ पनि मलाई आचार्य रूपले वरण गरिदिनु भएको हुनाले यथामति बुद्धि अनुसार सम्पूर्ण पुण्यात्मालाई श्रवण गराउने सौभाग्य प्राप्त भयो। म हाम्रो कर्ताप्रति कृतज्ञता ज्ञापन गर्दै आज सप्तम स्कन्धका कथालाई यहीँ विश्रान्ति गर्छु। हरि ओम तत्सत् परमात्मने नमो नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।